3 करोड नेपालीको प्यारो मेरो झन्डा हो, 3 करोड नेपालीको मुटु मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। भन्दा म भावनामा भित्रभित्र कल्पिरहेको छु, रोइरहेको छु होइन। त्यस कारणले मलाई आउँछ आक्रोश, नआउने होइन, त्यो तिनीहरूमा जिउँदै जलाउँ जस्तो लाग्छ, जिउँदै बालौँ जस्तो लाग्छ। तिनीहरूले एउटा नारा लगाएका थिए होइन, चाहिँ नेपाली मुर्दाबाद, नेपाल मुर्दाबाद, नेपाली मुर्दाबाद भनेर चाहिँ नारा लगाइरहेको मेरो कानमा गुन्जिरहेको छ। शेरबहादुरले सेर्न सक्थे, प्रचण्डले छेक्न सक्थे, ओलीबाले चाहे छेक्न सक्थे, ओलीबाले चाहे रोक्न सक्थे, आँधीहुरी सबै थेक्न सक्थे। मोदी जी, आपका ये कुत्तों को सही जगह पर ठिकान लगाइए, गले में अच्छी तरह से बेल्ट बानिए, बेल्ट सही जगह पर आपको कुत्ता को ठिकान लगाइए। अरे गला का ये बेल्ट अच्छी तरह से बेल्ट बानिए, नहीं तो बेमौसम बेबाजार कहीं गल्ली पे आपका ये कुत्ता मारा जाएगा। मेसिन गन से पनि हामी डराउँदैनौँ, उनीहरूका चाहिँ त्यस्ता चाहिँ गोलीगट्टादेखि पनि डराउनु। हामीसँग एउटै खुकुरी काफी हुनुहुन्छ। हिजोको दिनमा पनि तपाईँहरूले बहादुर भन्नु त बहादुर भनेको वीर हो नि त। आगो मैले पनि लाउन सक्छु नि। यतिखेर यो गर्दाखेरि जसरी मेरो मन जिरिङ्ग भएको, हाम्रो झन्डा बाल्दा जिरिङ्ग भएको थियो नि, यतिखेर आम भारतीय को चाहिँ के भएको होला यतिखेर मन। मैले आगो बालिरहेको छु, यसरी आगो बालिरहँदाखेरि यसरी
होइन के भिडियो मात्र हेरेर बसिरहनु भएको, सर्लक्कसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्म्सलाई? अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर। ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर, यो मुकुलीको अनुरोध छ।
परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
3 करोड नेपालीको प्यारो मेरो झन्डा हो, 3 करोड नेपालीको मुटु मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। हो बरु मार मर्न सक्छु, जिउँदै मलाई जल्न सक्छु, बरु मार मर्न सक्छु, जिउँदै जलाउ जल्न सक्छु, बरु मार मर्न सक्छु, जिउँदै जलाउ जल्न सक्छु, तर स्वाभिमान बेच्न दिन्न, पराईलाई भूमि मिच्न दिन्न, तर स्वाभिमान बेच्न दिन्न, पराईलाई भूमि मिच्न दिन्न। 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राणभन्दा। हो शेरबहादुरले सेर्न सक्थे, प्रचण्डले छेक्न सक्थे, शेरबहादुरले सेर्न सक्थे, प्रचण्डले छेक्न सक्थे, ओलीबाले चाहे छेक्न सक्थे, ओलीबाले चाहे रोक्न सक्थे, आँधीहुरी सबै थेक्न सक्थे। 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राणभन्दा। राजा पनि ठुलो ठुलो हेरी मात्रै रहे, राजा पनि ठुलो ठुलो हेरी मात्रै रहे, आफ्नो सन्तान रुँदा पनि किन पराई भए। विप्लव दाईलाई सबले बाघ भन्थे, विप्लव दाईलाई सबले बाघ भन्थे, यस्तो शक्ति किन कमजोर भए, यस्तो शक्ति किन कमजोर भए। 3 करोड नेपालीको मोटो मेरो झन्डा, 3 करोड नेपालीको मोटो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राणभन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राणभन्दा।
स्वागत छ हरिजी परेली फिल्म्स र युवा नेपाल।
Thank you so much, नमस्कार सबैलाई।
साह्रै मिठो गीत लेख्नु भएको छ, कसरी यो गीतको सिर्जना गर्नुभयो?
यो गीत वास्तवमा यस्तो भयो, अस्ति हाम्रो जुन राष्ट्रिय झन्डा जल्यो, जो तपाईँको चाहिँ जात भात धर्म त केही भन्दिनँ, मुस्लिम समुदायले जुन चाहिँ बाल्नुभयो हाम्रो नेपालको झन्डा, चाहिँ जलाउनु भयो होइन। त्यस अर्थमा हामी आम नेपाली 3 करोड नेपालीको मुटु जलेको छ। यतिखेर 3 करोड नेपालीको मुटु जल्दै गर्दाखेरि म निदाउन सकिनँ। कुरो कहाँनिर भनेदेखि म एउटा टेलिचलचित्र कस्तो लाग्यो हजुरको चाहिँ हामी एडिटिङमा छौँ यतिखेर चाहिँ लगभग अन्तिममा चाहिँ तपाईँको टोखामा चाहिँ एडिटिङ भइरहेको थियो। सबै साथीहरू चाहिँ सुत्नुभयो, हामी 11-12 बजीसम्म कम्तीमा काम गरेर सुत्यौँ हामी। तर मलाई छटपटी लाग्यो, मलाई निन्दा लाग्यो, निदाउन सकिनँ। लगभग 3 बजेर 16 मिनट भएको थियो। मलाई अटोमेटिक यस्ता फुर्यो, मलाई प्रायः यस्ता गीतहरू फुर्ने गर्छन् जो समसामयिक कुराहरू, सुख दुःखका सबै कुराहरू फुर्ने गर्छन्। र मलाई एउटा गीत फुर्यो र गीत फुरेपछि मैले गीत लेखेँ, उठेर लेखेँ। उठेर लेखिसके पछाडि अनि त्यो गीतमा सङ्गीत अलिकति रफली छ, सङ्गीत क्लियर भएको छैन, हिजोको भर्खरको कुरा हो, सङ्गीत यसलाई सफा गर्दैछु। र यो गीत कस्तो लाग्छ हाम्रा दर्शकबिनलाई म भन्न चाहन्छु। अहिले यतिखेर सबै एउटा 3 करोड नेपालीको प्रतिनिधित्व गरेर लेखेको गीत कस्तो लाग्छ यहाँलाई? म एउटा गीत सङ्गीत सबैलाई थाहा छ, दर्शकलाई थाहा छ, गीत सङ्गीत लेखन निर्देशन र गायन यात्रा सँगै मैले अहिले जुन बोल्ने गरेको छु, जुन विभिन्न समसामयिक विषयमा बोल्ने गरेको छु, त्यसलाई मिसाएर मैले एउटा गीत लेखेको छु। दर्शकलाई कस्तो लाग्छ त्यही नै हो।
तपाईँलाई के लाग्छ 3 करोड नेपालीको झन्डा जो चाहिँ हाम्रो अहिले चाहिँ जलाइएको छ नि, तपाईँलाई चाहिँ त्यो विषयमा सरकार किन चुप छ?
हजुर, झन्डा, हजुर, त्यही त म भन्दैछु, सरकार किन चुप छ? हिजो पनि मैले बोलेको थिएँ होइन। जस्तो यतिखेर सबैभन्दा अघि मैले भने, जस्तो हाम्रो भूमि मिच्दा पनि शेरबहादुरले सेर्न सक्थे नि, हाम्रो भूमि मिच्दाखेरि हामीलाई चाहिँ चोट पर्दाखेरि हाम्रो नेपालीमाथि कुठाराघात हुँदा हाम्रो स्वाभिमान बेचिँदा शेरबहादुरले त सेर्न सक्थे नि होइन। प्रचण्डजीले पनि देशको हुने उहाँ देशको अभिभावक हुनुहुन्छ, उहाँले पनि चाहिँ यसलाई रोक्न सक्नुहुन्थ्यो नि होइन। अनि चाहिँ आदिबेरी जस्तै गरी हाम्रो ओलीबाले पनि छेक्न सक्नुहुन्थ्यो नि, तर कहीँ केही भएन। हाम्रो देशको झन्डा जल्दा पनि त्यहाँका चाहिँ यदि चाहिँ बाहिर इन्डियामा थियो भने यतिखेर हाम्रो देशै जलाइदिइसक्थे। उनीहरूको झन्डा हामीले जलाइएको थियो भनेदेखि यतिखेर हाम्रो देशै जलाइसक्थे। तर हाम्रो झन्डा जल्दा पनि न चाहिँ कुनै नेताहरू बोल्नुहुन्छ, न चाहिँ राष्ट्रपतिज्यू बोल्नुहुन्छ, न प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ, न शेरबहादुर देउवा हुनुहुन्छ, न प्रचण्डजी बोल्नुहुन्छ। किन बोल्नु भएन होइन?
तपाईँलाई के लाग्छ सरकार मौनै बसिरहेको हो जस्तो लाग्छ?
यो मौन बस्दाखेरि एउटा चाहिँ जस्तो मलाई हुन्छ, म चिच्याइरहेको छु, म चाहिँ तपाईँलाई थाहा छ मेरो स्वभाव होइन, म चिच्याइरहेको छु, कराइरहेको छु, तर उहाँहरू अभिभावक हो यो देशको, जसले बोल्न पर्ने थियो किन बोल्नु भएन? के कारण बोल्नु भएन? के छ दबाब छ भने भन्नुहोस् हामीलाई होइन। यसरी हामी एउटा आम नेपालीको एउटा अहिले मुटु जलिरहँदाखेरि यस्तो खालको सिर्जना हुँदाखेरि किन बोल्नु भएन? म बोल्न एकपल्ट आग्रह गर्छु, चाहिँ भन्न आग्रह गर्छु कि तपाईँहरू पनि कतै हामीले शङ्का गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई होइन। भनेदेखि हाम्रो राष्ट्रिय झन्डा भने यति ठुलो चिज हो, स्वाभिमान हो, देशको शिखर हो, उच्च, जसरी सगरमाथा हाम्रो यहाँ चाहिँ राष्ट्रिय झन्डा मुटुभित्र छाप बनेको झन्डा आज जलेको छ भनेपछि उहाँहरू किन बोल्नुहुन्न, के कारणले बोल्नुहुन्न, त्यो त उहाँहरू नै जान्नुहुन्छ। तर म भन्न चाहन्छु होइन, म यसरी अहिले चाहिँ एउटा राष्ट्रिय भावमा छु, म यतिखेर उहाँलाई त्यति ठुलो आरोप लाउन चाहन्न, तर उहाँहरू आँखा बन्द गरेर सोध्नुहोस्, हाम्रो झन्डा जलिरहँदाखेरि तपाईँको मेरो जस्तै तपाईँको मुटु जलेको छ कि छैन? 3 करोड नेपालीभित्र तपाईँको सङ्ख्या पनि पर्छ, त्यसभित्र तपाईँको मुटु जलेको छ कि छैन?
तर आज तपाईँ अरू बेला सधैँ तपाईँ इन्टरभ्यूहरूमा आक्रोशमा देखिन्थे, तर आज किन नेपाली हाम्रो झन्डा जलाउँदा पनि तपाईँ एकदम शान्त तरिकाले बोल्दै हुनुहुन्छ नि, तपाईँमा आज आक्रोश देखिरहेको छुइनँ मैले, खास किन?
आक्रोश भन्दा म भावनामा भित्रभित्र कल्पिरहेको छु, रोइरहेको छु होइन। त्यस कारणले मलाई आउँछ आक्रोश, नआउने होइन होइन। त्यो तिनीहरूमा जिउँदै जलाउँ जस्तो लाग्छ, जिउँदै बालौँ जस्तो लाग्छ। तिनीहरूले एउटा नारा लगाएका थिए होइन, चाहिँ नेपाली मुर्दाबाद, नेपाल मुर्दाबाद, नेपाली मुर्दाबाद भनेर चाहिँ नारा लगाइरहेको मेरो कानमा गुन्जिरहेको छ। हुन त यसो मैले पछि हेरेँ, तिनीहरू कुनै आधिकारिक मान्छे होइन, यहाँका झुन्डमुन्ड जस्तै हुन्थ्यो तिनीहरू चाहिँ उस्याउनको लागि, हामीलाई चाहिँ रिस उठाउनको लागि, हामीलाई तताउनको लागि एउटा उस्याइरहेका छन्, सुतेको बाघलाई जिस्काइरहेका छन्। र त्यस कारणले मैले एउटा कुरो के भन्न चाहेको छु भनेदेखि त्यहाँ हिन्दुस्तानका चाहिँ त्यहाँ तिनीहरूलाई चाहिँ एउटा हिन्दीमा म डायलग बोल्न चाहन्छु, जो कि मोदीजीलाई होइन, मोदी जी आपका एक कुत्ता है, मोदी जी आपका एक कुत्तों को सही जगह पर ठिकान लगाइए, गले में अच्छी तरह से बेल्ट बांधिए, बेल्ट सही जगह पर आपको कुत्ता को ठिकान लगाइए, अरे गला का ये बेल्ट अच्छी तरह से बेल्ट बांधिए, नहीं तो बेमौसम बेबाजार कहीं गली पे आपका ये कुत्ता मारा जाएगा, याद कीजिए। मैं भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ के थियो, के कारण र हाम्रो नेपालको के इस्यु थियो र खास झन्डा जलाउनुको, उनीहरूले झन्डा जलाउनु त्यत्रो आक्रोश नेपालप्रति पोख्नु पर्ने खास के थियो जस्तो लाग्छ तपाईँको विचार?
अहिले यस्तो जस्तो चीन र जुन भारतको युद्ध चलिरहेको अवस्था छ, यतिखेर चीन र भारतको युद्ध चलिरहेको छ, त्यो युद्ध हुँदाखेरि भारतका भारतीयहरू चाहिँ घुँडा टेकिसकेका छन्, चाहिँ चीनले मारिसकेको अवस्था छ।
मारिदिएको छ। त्यस कारणले हामी कतै चिनसँग चाहिँ एउटा चाहिँ हामी चिनसँग मिले जस्तो, चिनसँग हाम्रो भए जस्तो खालको उहाँहरूलाई भान परेको होला। तर हामीले कहिले पनि चिनलाई र भारतलाई हेर्ने दृष्टिकोण हाम्रो धेरै राम्रो छ। उहाँहरूलाई जहिले पनि हामीले मित्र राष्ट्रको रूपमा हेरेका छौँ, उहाँहरूलाई जहिले पनि हाम्रो सध्यारको रूपमा हेरेका छौँ, राम्रो छिमेकीको रूपमा हेरेका छौँ। तर भारतले कहिले पनि हेर्न सकेन, कहिले पनि हेर्न सकेन। चिनले हामीलाई कहीँ बेइमान गरेको छैन, चिनले हामीलाई कुनै पनि गरेका छैन होइन। त्यस कारणले यिनीहरू जुन यो चाहिँ एउटा चिनको अहिले चाहिँ भइरहेको छ होइन, जस्तो यिनीहरू मलाई जहाँसम्म लाग्छ यस्तो हुँदा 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 भारतले आफूले न्यु खोजेर तेस्रो विश्वयुद्धको चाहिँ सङ्केत शङ्खघोष चाहिँ भारत आफैले गर्छ जस्तो लाग्छ मलाई यतिखेर।
भनेपछि यो झन्डा, नेपालको झन्डा जलाउनुको कारण भनेको नेपाल र चिन चाहिँ मिले कि भन्ने कुरा उनीहरूलाई त्यो भान भएको हुनाले
उनीहरूलाई त्यो भान भइरहेको, एकातिर हाम्रो भूमि मिचिरहेको होइन, भूमि मिचिरहेका छन्। भूमि मिच्दा पनि हाम्रा चाहिँ यहाँका लाउकेहरू चुप लाएर बसिरहेका छन्, केही बोल्दैनन्। किन बोल्दैनन्, के कारण बोल्दैनन्? मैले उहिले भनेको कि बेचेको भन्नुहोस् कि चाहिँ मिचेको भन्नुहोस्। मिचेको हो भनेदेखि हामी आफै घर घरबाट कुकुर लिएर निस्किन्छौँ, बेचेको हो भने भन्नुहोस् होइन। बेच्नेलाई त सजाय पाउनुपर्छ, देशलाई बेच्ने यो भूमि बेच्नेलाई त सजाय दिनुपर्ने हुन्छ नि। देशद्रोही हो होइन, देशद्रोहीलाई हामी पछार्छौँ। कसले बेचेको नाम तोक्नुहोस्, हामी लछार पछार पारेर चाहिँ जनताको सामने पछार्छौँ। मैले भनिरहेको छु, धेरै अगाडिदेखि भनेको होइन। त्यस कारणले भूमि मिच्दा पनि बोल्दैनन्, झन्डा जल्दा पनि बोल्दैनन्, मुख दशक भएर यहाँका जुन अभिभावकहरूले किन बोल्नुहुन्न, के कारण बोल्नुहुन्न होइन? मेरो एकदम विनम्र आग्रह छ होइन। म जहिले पनि आग्रह चाहिँ हुन्थेँ, कहिले पनि मैले नेतालाई मैले त्यो ढङ्गले कहिले पनि गाली गरेँ। उहाँको चाहिँ मेरो आवाजले उहाँको चाहिँ त्यो दिमागमा भाइब्रेसन होस् भन्नको लागि मैले उहाँहरूलाई जहिले पनि बोलेँ। तर कहिले पनि सायद सुन्नुहुन्छ कि सुन्नुहुन्न यो पनि थाहा छैन मलाई, कहिले पनि भाइब्रेसन भएर मेरा कुराहरू, मेरा तर्कहरू, मेरा विचारहरू उहाँको दिमागसम्म कहिले पनि छिरो जस्तो लागेन। यदि छिरेको थियो भने त बोल्नुहुन्थ्यो, किन बोल्नु भएन भन्ने मलाई एकदम जस्तो अहिले त्यतिखेर तपाईँलाई दुखेको छ नि, तपाईँको मुटु जलेको छ, मेरो मुटु जलेको छ, उहाँको मुटु जलेको छ, सबै नेपालीको मुटु जलिरहेको छ, तर उहाँको मुटु जलेको छ कि छैन म प्रश्न गर्न चाहन्छु।
सरकार किन मौन छ र सरकार किन चुप छ? दिन प्रतिदिन हामीलाई पेलिरहेको छ, कहिले हाम्रो सीमा मेचिरहेको छ, अहिले हुँदा हुँदा हाम्रो 3 करोड नेपालीको झन्डा जलाइयो झन्डा, तर पनि सरकार किन अझै पनि मौन छ? सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सरकारलाई मैले भनिहालेँ, सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँ प्रष्ट खुलस्त भनिदिनुहोस्, देशको हाम्रो चाहिँ यत्रो भूमि मिचेको छ, यत्रो चाहिँ हेपेको छ, यत्रो हेपेको छ होइन, अब छोडिदिनुहोस् आशीर्वाद लिनलाई, हामी छौँ साथमा होइन। तपाईँ हामी कुनै चाहिँ त्यो जस्तो राजनीतिक पार्टीलाई हामी गाली गर्दैनौँ, कुनै विचारलाई गाली गर्दैनौँ। चाहिँ जस्तो मैले के भनेको छु भने कुनै पार्टी भए पनि फरक पर्दैन, अलिकति मात्र एउटा युवाको चयन गराइदिनुहोस् भन्ने मेरो आग्रह हो। कुनै पार्टीको पनि युवाको अलिकति जेनेरेसन चेन्ज गरिदिनुहोस्। युवा शक्ति छौँ हामी, जस्तै युवा शक्ति छौँ, मलाई नै बनाउनु पर्छ भने म जस्तै युवाहरू हुनुहुन्छ यो देशको चाहिँ जो चाहिँ जसलाई चाहिँ देशको माया छ, जसले केही गरौँ भन्ने जोस छ, जाँगर छ, ती युवाहरूलाई तपाईँले चाहिँ अब चाहिँ एकपटक जेनेरेसनलाई सुम्पिदिनुहोस् भन्ने खालको मेरो आग्रह पनि हो। र यो भइरहँदाखेरि जसरी अहिले चाहिँ यो चाहिँ भइरहँदाखेरि यो हेपा प्रवृत्ति भारतले हामीलाई मिचेको छ, थिचेको छ, हेपेको छ, जहिले पनि आफ्नो हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह खडा भएको छ। जस्तो तपाईँ यदि घुँडा नटेक्दिएको हो भनेदेखि, तपाईँहरू नझुकेको हो भनेदेखि, तपाईँहरू चाहिँ त्यो आशीर्वाद नलिएको हो भनेदेखि हामी शिर ठाडो गरेर चाहिँ हेर्न सक्थ्यौँ। आज तपाईँको कारणले हामीले पनि घुँडा टेक्न बाध्य भएका छौँ। हाम्रो झन्डा जल्दा पनि हामी ठुलो ठुलो हेरिरहेका छौँ, ठुलो ठुलो हेर्न बाध्य भएका छौँ। त्यस कारणले हामीलाई यस्तो खालको हामी स्वाभिमानी नेपाली, सायद तपाईँ बिक्नुभयो होला, हामी बिकेका छैनौँ। सायद तपाईँले स्वाभिमान बेच्नुभयो होला, हामीले बेचेका छैनौँ। सायद तपाईँले केही कुरा बेच्नुभयो होला, देशको चाहिँ बेच्नु होला, हामीले बेचेका छैनौँ। त्यस कारणले हामी स्वाभिमानीलाई तपाईँको कारणले गर्दाखेरि यसरी घुँडा टेक्न नपरोस्। तपाईँ पनि हामीसँग उच्च शिर गर्नुहोस्, हामीसँगै आउनुहोस्, हातेमालो गर्नुहोस्। जनता जहिले पनि इमान्दार हुन्छ, हाम्रो इमान्दारितालाई पछ्याउनुहोस् भन्न चाहन्छु म।
तपाईँको भनाइअनुसार हाम्रो यो देशलाई अहिले युवा नेताको ठुलो आवश्यक छ।
आवश्यक छ, आवश्यक छ होइन। हामीलाई पार्टीसँग कुनै सरोकार छैन, मलाई पार्टीसँग कुनै सरोकार, म कुनै पार्टीको मान्छे पनि होइन। जुनसुकै मैले भने नि, जसले गलत गर्छ मैले यसो गर्छु होइन, यसो गर्छु होइन, जसले राम्रो काम गर्छ त्यसलाई सल्युट गर्छु। मलाई पार्टीसँग सरोकार छैन, केही पनि छैन, चाहे जोसुकै होस् होइन, चाहे हिजोको दिनमा, चाहे आजको दिनमा र चाहे भोलिको दिनमा पनि। त्यस कारणले नेतृत्व राम्रो गरिदिनुहोस्, चयन राम्रो गरिदिनुहोस्, हाम्रो स्वाभिमान बचाइदिनुहोस्, हामी नेपालीको चाहिँ सुख दुःखमा साथ दिनुहोस्। तपाईँ अभिभावक भएर चाहिँ अभिभावक जस्तो भूमिका निर्वाह गर्नुहोस्। किन यो चाहिँ तपाईँको चाहिँ ऊ जस्तो चाहिँ धुन्धकारी जस्तो व्यवहार गरिरहनु भएको छ, धुन्धकारी जस्तो बन्नुभएको छ, त्यो व्यवहारले गर्दाखेरि उनीहरूले पनि चाहिँ हामीलाई हेपिरहेका छन्, मिचिरहेका छन्, थिचिरहेका छन्। तर जसरी उहाँहरू चाहिँ अहिले चाहिँ भारतीयहरू चाहिँ उग्र रूपले लिनुभएको छ, उहाँहरू अमरीश पुरी, उहाँहरू जतिसुकै अमरीश पुरी भए पनि हामी त आखिर चाहिँ अनिल कपुर भने अनिल कपुर हुन्छ, नायक भनेको नायक नै हुन्छ। त्यस कारणले यी कुराहरू उहाँहरूले पनि याद गर्नु जरुरी छ। अबका दिनमा भारतले यसरी चाहिँ हामीलाई घचघचाइरहेको छ, रिस उठाइरहेको छ, होइन, चिडाइरहेको छ, चाहिँ हाम्रो मन चिसो बनाइरहेको छ होइन। भोलिका दिनमा मैले हिजो पनि भनेको छु, एमबेसीमा आगो लाउन नपरोस्।
होइन, जिउँदै मान्छे जलाउन नपरोस्। हामीसँग पनि छ बल, हामीसँग पनि घमण्ड छ, हामीसँग पनि शक्ति छ, होइन। केही एउटा खुकुरी काफी हुन्छ, जो हामी बच्चैदेखि खुकुरी खेलेर आएका व्यक्ति हौँ, होइन। त्यस कारणले उनीहरूको मेसिन गनसँग पनि हामी डराउँदैनौँ, उनीहरूका चाहिँ त्यस्ता चाहिँ गोलीगट्टादेखि पनि डराउनु, हामीसँग एउटै खुकुरी काफी हुनुहुन्छ। हिजोको दिनमा पनि तपाईँहरूले बहादुर भन्नु त बहादुर भनेको वीर हो नि त, होइन। बहादुर भनेको कुनै वाचम्यान होइन, कुनै सर्भेन्ट होइन, होइन, कुनै नोकर होइन, कुनै ढोकामा बस्ने त्यस्तो खालको होइन। बहादुर भनेको जहिले पनि खुकुरी लिएर चाहिँ ठाडो शिर गरेर हिँड्ने, उच्च शिर गर्ने बहादुर। संसारका बहादुर भनेको नेपाली हुन्। बहादुर भनेको त्यो उनीहरूको भाँडा माझ्ने भनेर उनीहरूले संज्ञा दिएका छन्, ती बहादुर होइनन्।
तपाईँलाई के लाग्छ, इन्डियाले हाम्रो नेपाली झन्डा जलाएर, उसले नेपाली झन्डा जलाएर नेपाललाई च्यालेन्ज दिएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मैले भनिसकेको छु, यो त च्यालेन्जको सुरुवात हो। सुतेको बाघलाई जगाइरहेको जस्तो लाग्छ, होइन, सुतेको बाघलाई जगाइरहेको जस्तो, जुङ्गा तानिदिएको जस्तो लाग्छ, होइन। त्यस कारणले हामी जागिरहेका छौँ यतिखेर, होइन। तर हामी पहिलोपटक हो, पहिलोपटक मैले सबै ढङ्गले प्रस्तुत भइरहेको छु। तपाईँले पनि भन्नुभयो, म सबै ढङ्गबाट हाम्रो देशका नेताहरूलाई पनि आग्रह गर्छु, कुटनीति पहल चाहिँ गर्नुहोस्। यो अति भएको छ भनेपछि घडा भरिएको छ, होइन। तपाईँहरूको अब तपाईँहरूको काँधमा आएको छ, हाम्रो नेताजीहरूको काँधमा आएको छ, हाम्रो प्रधानमन्त्रीको काँधमा आएको छ, हाम्रो राष्ट्रपतिको काँधमा आएको छ, यहाँका चाहिँ सभासद सांसद को को हुनुहुन्छ उहाँहरूको काँधमा आएको छ। यस्तै गऱ्यो भनेदेखि भोलि फेरि चाहिँ उनीहरूसँग भन्दा पनि तपाईँहरूसँग खनिनुपर्ने हुन्छ, होइन। उनीहरू त बदमास भए भए, तर तपाईँहरू त बदमास हुनु भएन नि। त्यस कारणले उहाँहरूसँग खनिनुपर्ने हुन्छ। त्यस कारणले हामीलाई जसरी भारतले अहिले चाहिँ एउटा सङ्केत गरेको छ, च्यालेन्जको रूपमा सङ्केत गरेको छ, यदि च्यालेन्जको रूपमा सङ्केत गरेको पनि हामी स्वीकार्न तयार छौँ। तर त्यस अर्थमा तपाईँहरू कुत्ता भयो भन्दा हामी कुत्ता होइनौँ, होइन।
के लाग्छ तपाईँलाई कि यो मोदीले नि यो परिचालन गरेको अरौटे भरौटे हो कि जस्तो पनि लाग्छ लाग्दैन तपाईँको विचार?
यो अरौटे भरौटे भन्दा पनि यो चाहिँ कस्तो भन्दा त्यहाँका चाहिँ हुन्छ नि, जस्तो सी ग्रेडका चाहिँ राजनीति गर्नेहरू पनि छन् कि हाम्रो फिल्ममा जस्तै हाम्रो मुभीमा पनि सी ग्रेडको मुभी ABC हुन्छ, त्यहाँको सी ग्रेडको मुभी फरक अलग हुन्छ। भनेपछि अहिले चाहिँ सी ग्रेडको पोलिटिक्सले चाहिँ त्यो कुरालाई परिचालन गरिरहेको छ नेपाललाई जिस्काउनलाई, नेपाललाई चलाउनको लागि, होइन। त्यो कुरा चाहिँ म आखिर जोसुकै भए पनि ABC जुनसुकै ग्रेडको भए पनि आखिर मोदीका चाहिँ सन्तान त हुन् नि तिनीहरू। त्यस कारणले यसको जिम्मा कसले लिने? मोदीले लिनुपर्छ। त्यही कारणले अघि मैले भनिहालेँ, मोदीजीलाई मैले भने च्यालेन्ज गरेको कुरा त्यही हो। मोदीजीलाई भने आपका कुत्तों का सही जगह पर ठिकाना लगाइए, आपका कुत्ता को अच्छी तरह से बेल्ट लगाइए, है, नहीं तो बेमौसम, होइन, बेमौसम, बेबाजार, बेगल्ली आपका कुत्ता मारा जाएगा। यो ये सत्य है।
हामीले पनि हाम्रो नेपाली झन्डा होइन उनीहरूले जलायो, उनीहरूको झन्डा पनि हामी जलाउन सक्छौँ नि, सक्दैनौँ र?
म बालिदिन्छु अहिले, बालिदिन्छु।
बालिदिनुहुन्छ?
जस्तो मसँग यो मेरो प्राणभन्दा प्यारो, अघि मैले गीत पनि गाएँ, होइन, प्राणभन्दा प्यारो हो, होइन। बरु मलाई म बरु यो झन्डाको चाहिँ रुसमा तँलाई तेरो ज्यानले यो झन्डा तेरो फिर्ता दिन्छु भने मेरो म ज्यान दिन सक्छु, तेरो प्राण हर्न सक्छु, तँलाई जिउँदै जलाउँछु, यो झन्डा चाहिँ फिर्ता माग्न सक्छु, यो झन्डाको बदला मेरो ज्यान दिन सक्छु, होइन। तर मेरो झन्डा जलेको, यो चन्द्रसूर्य झन्डा चाहिँ जलेको खप्न सक्दिनँ। त्यस कारणले अब मसँग छ, ए यो देख्नु होला, होइन, यो छ त मसँग पनि झन्डा, होइन, छ। यो जसरी यो त्यो झन्डा हामीलाई प्यारो छ, यो झन्डा उनीहरूलाई प्यारो छ, होइन। त्यस कारणले मैले पनि बाल्न सक्छु नि यो झन्डा, सक्दिनँ र, होइन। त्यस कारणले अब यहाँनिर यसरी आगो मैले पनि लाउन सक्छु नि। यतिखेर यो गर्दाखेरि जसरी मेरो मन जिरिङ्ग भएको, हाम्रो चाहिँ त्यो हाम्रो झन्डा बाल्दा जिरिङ्ग भएको थियो नि, यतिखेर आम भारतीय चाहिँ को चाहिँ के भएको होला यतिखेर मन, मैले आगो बालिरहेको छु, यसरी आगो बालिरहँदाखेरि यसरी आगो मैले पनि लाउन सक्छु नि। यतिखेर यो गर्दाखेरि जसरी मेरो मन जिरिङ्ग भएको, हाम्रो चाहिँ त्यो हाम्रो झन्डा बाल्दा जिरिङ्ग भएको थियो नि, यतिखेर आम भारतीय चाहिँ को चाहिँ के भएको होला यतिखेर मन, मैले आगो बालिरहेको छु, यसरी आगो बालिरहँदाखेरि यसरी आपका ए, लेकिन हम ऐसे नहीं करते, हामी यसो गर्दैनौँ। कुकुरले टोक्छ, हामी कुकुरलाई टोक्दैनौँ, होइन। जसरी हामीलाई हाम्रो झन्डाको माया छ, हाम्रो झन्डा स्वाभिमान हो, त्यहाँका दुई चारजना अरौटे भरौटे बेइमान भए भन्दैमा, भारतीय गद्दार भए भन्दैमा भारतीय स्वाभिमान गद्दार भएको छैन। भारतीय स्वाभिमानलाई हामी त सल्युट गर्छौँ, हामी भारतीय स्वाभिमानलाई, यो झन्डालाई त हामी सल्युट गर्छौँ, हामी गद्दार छैनौँ। त्यस कारणले हामीबाट सिक्नु जरुरी छ, होइन। हमसे सीखे मोदी जी स्वाभिमान, जो हम नेपाली ऐसे उच्च सिर है हमारा, हमारा स्वाभिमान है, हम नेपाली कभी नहीं झुकते हैं, कभी कुत्ते की तरह नहीं भुकते हैं, ना झुकते हैं ना भुकते हैं। इसीलिए मोदी जी फिर एक बार मैं अंत में मैं फिर कहूंगा कि वो कुत्तों का तरह आपका वो कुत्ता गली में जो भुकता है, जो चलता है, जो दौड़ता है, उसको सही जगह पर फिर ठिकान लगाए, नहीं तो फिर एक बार माफ किया, दूसरी बार ये झंडा नहीं, इंडियन एम्बेसी सारा इंडिया जलता है, याद कीजिए।
तपाईँको विचारमा चाहिँ कागले कान लग्यो भने र हामी कागको पछाडि दौडिनु भएन, आफ्नो कान समाउनु पर्यो।
हुँदैन, हुँदैन, हुँदैन। अलि कतिपय जस्तो अराजक, जस्तो हिजो पनि मलाई धेरै मिडियाहरूले भन्नुभयो झन्डा जलाइदिनुहोस् भन्नुभयो, हरिलाई यतिखेर हरिको अनुहार बिग्छ, हरिले झन्डा जलायो भने भाइरल भइहाल्छ कि भनेर उहाँहरूको चाहिँ अब चाहिँ सोच भएको थियो। तर त्यो गलत छ, त्यो होइन, होइन। त्यस कारणले हामीले त्यो होइन, जस्तो कुकुरले टोकेपछि हामीले पनि टोकेपछि हामी पनि कुकुर भइहाल्यौँ नि, होइन। हाम्रो बुद्धि विवेक गुमाउनु हुँदैन, हाम्रो स्वाभिमान गुमाउनु, जस्तो जति हामीलाई हाम्रो झन्डाको माया छ, हाम्रो स्वाभिमानको हामीलाई चाहिँ त्यति माया छ, त्यति भारतीय झन्डाको पनि उनीहरूको स्वाभिमानको माया छ, होइन। अझ हाम्रो भन्दा धेरै माया गर्छन्, हाम्रा यहाँका त बिक्छन्, त्यहाँ बिक्दैनन्, त्यहाँ धेरै माया गर्छन्, आफ्नो राष्ट्रलाई माया गर्ने मान्छेहरू छन्। ती मान्छे माया गर्ने देशका मान्छेहरूलाई हामी ठेस पहुँच चाहिँ पुर्याउन चाहँदैनौँ, ठेस पहुँचाउन चाहँदैनौँ, उनीहरूको दिलमा चाहिँ हामी चाहिँ ढुङ्गा फ्याँक्न चाहँदैनौँ। त्यस कारणले यो झन्डा हामी त्यसरी बाल्दैनौँ। जसरी हिजो बाल्नुभयो त्यो गलत गर्नुभयो। हाम्रो यहाँ देशमा जसरी झन्डा बालियो, खुनका बदला खुन भने जस्तो, यसरी होइन, यसरी आवेश र आक्रोशमा हेर्नुहोस्। स्वाभिमानी नेपालीले कहिले पनि सोध्छ, एकपल्ट सोध्छ, विचार गर्छ र त्यसपछि डिसिजन गर्छ। त्यस कारणले यो झन्डा हामीले जलाउनु हुँदैन। जसले हिजो जलाउनु भयो त्यो एकदम ठुलो गलत गर्नुभयो। यस्तो स्वाभिमानी, कसैको स्वाभिमानीमाथि आँच आउने र ठेस पुर्याउने काम गर्नु हुँदैन। हामीलाई त केही छैन, हाम्रो चन्द्र सूर्य झन्डा अङ्कित झन्डा हो र चन्द्र सूर्य याद गर्नुहोस् कहिले पनि जल्दैन। जो आकाशमा विराजमान छ, तपाईँ सूर्यलाई जलाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ चन्द्रलाई जलाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले हामीहरू केही भएको छैन, हामीलाई यसरी केही भएको छैन। तर उहाँको त सिधै जल्छ नि, यो जल्छ, यो उहाँहरूको जल्छ, यो बल्न सक्छ यो लोगो, तर हाम्रो लोगो बल्दैन। त्यस कारणले हामी त्यति निच, त्यति चाहिँ हैसियत नभएको दिमाग, त्यो खालको दिमाग हाम्रो छैन र हामी कहिले पनि अर्काको स्वाभिमानमाथि हामी ठेस पुर्याउँदैनौँ।
अन्तमा हाम्रो सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा मैले भने सरकारलाई मेरो आग्रह होइन, जस्तो प्रचण्डजी, ओलीजी होइन, जो कोही हुनुहुन्छ राष्ट्रपतिज्यू होइन, त्यस कारणले तपाईँहरूले पनि हाम्रो स्वाभिमानलाई चिन्ने गर्नुहोस्, हाम्रो चाहिँ हाम्रो उच्च शिरलाई बुझ्ने गर्नुहोस्। भोलि यिनीहरूले आज झन्डा जलाए, भोलि सगरमाथाको टुप्पो भत्काउनेछन्, पर्सि गौतम बुद्धको मन्दिर भत्काउनेछन्, पशुपतिको चाहिँ पशुपतिको माथि टुँडाल भत्काउनेछन् होइन। त्यस कारणले हाम्रो चिनारी गुम्नेछ। भोलि हामी झुकेर अर्काको दास भएर, अर्काको गुलाम भएर, जसरी अहिले गुलाम भनिरहेका छन्, त्यस कारणले तपाईँले यो झुक्ने बानी छाडिदिनुहोस्, तपाईँ गुलाम हुने बानी छाडिदिनुहोस्, तपाईँको आफ्नो स्वाभिमानी नबेच्नुहोस्, आफ्नो भूमिप्रति वफादार हुनुहोस्। हाम्रो भूमि, हाम्रो जसरी भूमि अहिले चाहिँ घुमेको छ, त्यो भूमि हामीले फिर्ता माग्नुपर्ने हुन्छ। 3 करोड नेपाली छ, त्यस कारणले तपाईँहरूको मन्दिरमा बसेको छु, तपाईँहरूको बुद्धि फिरोस् भन्न चाहन्छु म।
हस् त, थोरै समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।
Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।